नमस्कार मेरा सम्पूर्ण युट्युबर साथीहरूलाई नमस्कार। आउनुहोस्, आज म तपाईहरूलाई पोखरामा लिएर जाँदैछु र पोखरामा बनेको अहिले शिवको नयाँ मूर्ति हटाउन तपाईँहरूलाई म यहाँ लिएर जाँदैछु। आउनुहोस्, हेर्नु जाउँ साथैमा तपाईँहरू बसी बसी हेरेर मनोरञ्जन लिनुहोला। र साथै अब हामी चाहिँ गाडीबाट उत्रेर हामी पैदल यात्रा गर्दैछौँ र गाडीले तलबाट माथि डाँडासम्म ल्याइदिँदो रहेछ र त्यहाँबाट हामी चाहिँ यसरी गाडीबाट उत्रेर नजिकै यही लगभग 15-20 मिनट जति लाग्दछ यहाँ हिँडेर उहाँ जानु, 10-15 मिनट। अब मैले मम्मीसित लिएर मम्मीसँग जाँदाखेरि अलिकति टाइम लाग्ने भयो र यसरी पैदल यात्रा पनि आउनु सक्नुहुन्छ तलबाट। तर अहिले चाहिँ मान्छे बस नै माथि नै आइपुग्दो रहेछ र अझै ट्याक्सीमा आइयो भने चाहिँ माथि मन्दिरकै छेउ पुग्दो रहेछ ट्याक्सी पनि। र बसमा बाटो साँघुरो छ र जाँदाखेरि एकोहोरो आउँदाखेरि अर्को बाटो गरेर चाहिँ बसले यसरी हामीहरूलाई यहाँसम्म ल्याइदियो त बस स्टेसनसम्म। तर हामी त्यहाँबाट पैदल यात्रा गर्दै हामी उकालो लाग्यौँ मन्दिरको। यसरी तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने आउनुहोला। यसरी हेर्नुहोस्, यो नयाँ मूर्ति बनिएको छ शिवको, सबैभन्दा ठुलो र अग्लो पोखराको कास्की जिल्लाको पोखरामा र पोखराको चाइनिज गुम्बाको छेउमा। म चाहिँ यसरी मम्मीलाई पनि बिस्तारै हिँडाउँदै डोर्याउँदै, र मम्मी मभन्दा पनि तगडा हुनुहुन्छ र पनि मम्मीलाई साथमा लिएर मम्मीलाई यहाँ दर्शन गराउन लिएर जाँदैछु। शिवको नयाँ मूर्ति बनेको छ पोखरामा र मैले मम्मीलाई पोखरामा ल्याएको छु। र यो मेरो यो चाहिँ फेवा ताल हो, देखिएको यो पुरा फेवा ताल हो।
उता
यो फेवा ताल हो तल देखेको। हामी चाहिँ अहिले त्यो माथि डाँडामा मन्दिर शिवको मूर्ति नजिक आइपुगेको छौँ र हामी त्यहाँ माथिबाट खिचिरहेको छौँ। यो पुरा दृश्यहरू हिमालको दृश्यहरू, यो माछापुच्छ्रे हिमाल हो। र यहाँ चाहिँ हामी मन्दिर आइपुग्यौँ। यो पुरा हिमालहरू
माछा फुस्रे भाइ उ त्यो देखेको माछा फुस्रे, यो माछा फुस्रे हिमाल
यसै गरी
खोइ कहाँ छ?
यो हो, यो देखेको सबैभन्दा चुच्चो
यो माछापुच्छ्रे हिमाल पोखराबाट
कुन चाहिँ
ऊ हो
देखिने कास्की जिल्लाबाट।
सबैभन्दा अगाडि कुन चाहिँ देख्यो डाँडामा हो।
हिमाल दादाको नाम हिमाल निस्कियो भने हिमालय निस्कियो।
यो नयाँ शिव मूर्ति बनाएको ठाउँमा आइयो पोखराको। बिहानदेखि हिँडेको बसमा ठ्याक्कै यहाँनिर 45 समथिङ 50 मिनट जस्तो लाग्दो रहेछ यहाँ पुग्नु। ल यो चाहिँ पुरा देखेको फेवाताल, तल देखेको फेवाताल, यता त्यो हिमाल देखेको माछा फुस्रे हिमालहरू, अर्को डुङ्गा नाम थाहा छैन। ल यो तल जुन देखिएको चाहिँ यो चाहिँ सबै फेवाताल है। हामी चाहिँ पोखराको फेवातालको डाँडामा छौँ हामी यहाँ पोखराको। यो केरावाले नयाँ बनाएर छ यो शिव मूर्ति। कुम्डीकोट, कुम्डीकोट भन्छ है यो ठाउँको नामलाई, कुम्डीकोट भन्ने ठाउँमा आइएछ। ल
पतिको उपचार खर्च जुटाउन मलाई अत्यन्तै ठुलो समस्या भएकाले हजुरहरूलाई सहयोग माग्न बाध्य भएको छु।
आयो शिव मूर्ति दर्शन गर्न आइयो शिवजीको।
मेरो।
लागि उहाँसँगै पाल्नुभएका अन्य अतिथिगणहरूलाई मञ्चमा आमन्त्रण गर्दछु।
यसरी तपाईँहरूलाई आउनु र यसरी शिवलाई मन्दिर बनाएको छ एकदम यसरी हेर्नुहोस्, सिँढीहरू
प्रमुख जिल्ला अधिकारी आदरणीय श्री जयनारायण आचार्यज्यूको उपस्थिति
पानी पिउँछ होला फुच्ची।
व्यवस्थितसँगले राम्रो एकदम बकेटासाथले बनाउनु भएको रहेछ र सबै भक्तजनहरू आएर दर्शन गरिरहनु भएको छ। यो चाहिँ मेरो लागि नयाँ हो, नयाँ ठाउँ पनि हो र म त यो दुईचोटि आइसकेको गइसकेको ठाउँ हो, तर पनि मम्मीहरूलाई
भूमिका नाममा पुत्रीहरू कैलाश धामको वासस्थान हरिप्रसाद तिमिल्सिना रामघाट पोखराबाट
8 वर्ष अगाडि म यहाँ चाइनिज गुम्बा आएको थिएँ र यो चाहिँ शिवको मूर्ति चाहिँ नयाँ भर्खर बनिएको रहेछ। उद्घाटनकै बेला यो छ भनौँ न, केही उद्घाटनभन्दा पनि अलिक पछाडि, अलिक अगाडि उद्घाटन भइसकेको रहेछ। यहाँ भक्तजनहरू यति धेरै आउनु हुँदो रहेछ, यति माथि डाँडामा पनि, तर प्रायः जसो बस गाडीमै आउनुहुन्छ।
उहाँहरू यस धामलाई रु 110105 रुपियाँ छन्। तपाईँहरू टाढा टाढाबाट पाल्नु भएको छ। हाम्रा यहाँ प्राण प्रतिष्ठान समउद्घाटन शिव महाशिव पुराण सबै भइराखेको बेलामा तपाईँहरूलाई दर्शनका लागि देवाधिदेव महादेवले यहाँ बोलाउनु भएको छ। यस कैलाश धामलाई पूर्ण रूपता दिनका लागि हामी 2073 सालबाट निरन्तर रूपमा लागि परेका छौँ। यहाँहरूको आगमनले आज कैलाश धाम कैलाश धाम जस्तै बनेको छ।
ठेगाना कहाँ हो?
जय शम्भु, जय शम्भु।
झापा दमक। त्यही भएर तिमीलाई छोरी। हजुर यो बत्तीजी।
समृद्धि र विकास, बेरोजगारी र विदेश पलायन हुनेहरूका लागि निकास भन्ने मूल अठोटका साथ आयोजना गरिएको शिव महापुराण धार्मिक पर्यटन 22 कुम्दी भुम्दी ठुलासुवारा निवासी श्री हरिकृष्ण बरालज्यूबाट।
यो पछाडि भागमा देखिएको यो सर्पको हो र यो डमरू हो।
ल भाइ भाइ आइज।
आमाको साथ
यो चाहिँ ठुलो देखिएको यो डमरू हो,
जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ।
यो डमरू हो। र हामी अहिले पछाडि भाग घुम्दैछौँ र हामी यसरी परिक्रमा गरेर निक्लिँदैछौँ।
साथै आजको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका निम्ति पनि म श्री हरिकृष्ण बरालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो चाहिँ डमरू भाग हो, हेर्नुहोस्। र हामी यहाँनिर धेरै शिवलिङ्गहरू राखिएको छ, त कति रहेछ मैले सोधिनँ। र यसरी हामीहरू यो शिवको परिक्रमा गरेर हामी यहाँबाट निक्लिँदैछौँ। यसरी हेर्नुहोस्, एकदम व्यवस्थितसँगले बनाउनु भएको रहेछ, धेरै राम्रो। र तपाईँहरूलाई पनि घुम्न चाहना इच्छा छ भने आउनुहोस् र तपाईँहरू पनि घुमेर आनन्द लिनुहोस् र भगवान् शिवको दर्शन पनि गर्नु पाउनुहुनेछ। र यसरी नै हामीले चाहिँ यहाँ
शिव मन्दिर पुगेर शिवजीको मूर्तिलाई दर्शन गरेर फर्केको अवस्था, गाडीले छुट्छ भनेर कुदेको पनि अवस्था। त्यहाँबाट यहाँ चाहिँ स्यासा भयो। ए तेरिका, ए हो यताबाट हिँड्ने सरकारी बाटोबाट, त्यसै बाटोबाट। ल यही अप्टी हो शिव।
ल हजुरहरूलाई मेरो भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
ल यहाँबाट छर्किनु पर्ने भयो। ए अहिले ठाडो बाटो आएको, ढुक्क उताबाट हान्नु पर्ने रहेछ।
र तपाईँहरूलाई पनि फेरि अरूको भिडियोमा देखाउने छु पोखरा पुरा भ्यालु घुमेको। र तपाईँहरूले पनि यो भिडियोमा मन परेमा लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिदिनु होला भन्दै तपाईँहरूलाई म यसरी अरू अरू नयाँ नयाँ भिडियोहरू देखाउने छु तपाईँहरूको हौसलाले। र यति भन्दै म तपाईँहरूको सामु बिदा दिन चाहन्छु। आउनुहोस् नेक्स्ट भिडियोमा तपाईँलाई बारायणी के अरे गुप्तेश्वर मन्दिर घुमाउँदै ड्याबिज फल हुँदै पोखराको म भिडियोहरू तपाईँलाई नेक्स्ट भिडियोमा हेर्नुहुनेछ। अहिले यति भन्दै हजुरसँग बिदा माग्छु। हस् त, धन्यवाद।